लोकसेवा कलेक्सन युट्युब च्यानललाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोतामा नमस्कार। म दिपेन्द्र पौडेल। हामीले लोकसेवा कलेक्सन युट्युब च्यानल मार्फत लोकसेवा आयोग, शिक्षक सेवा आयोग, बैंक तथा सम्पूर्ण सरकारी जागिरसँग सम्बन्धित विश्वसनीय, अध्ययनयोग्य, पठनयोग्य सामग्री सूचना प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले प्रस्तुत गर्ने जानकारीहरू तपाईँलाई कस्तो लाग्दछ, कृपया जस्तो लाग्दछ उस्तै कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। साथसाथै तपाईँ कुन कुन विषयमा जान्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला र हामीले प्रस्तुत गरेका कुनै प्रश्नहरूमा, कुनै सन्दर्भ जानकारीहरूमा कुनै त्रुटि अथवा कुनै जिज्ञासा भएमा कमेन्ट गर्नुहोला। तपाईँकै जिज्ञासालाई आत्मसात गर्दै आगामी दिनमा हामी थप परिमार्जित र परिष्कृत रूपमा आउनेछौँ। आजको यस भिडियोमा हामी लोकसेवा आयोगले लिने प्राविधिक शिक्षा सेवा, शिक्षा प्रशासन समूह, निरीक्षण उपसमूह, राजपत्र अनङ्कित प्रथम श्रेणी, प्राविधिक सहायक अर्थात् प्रासको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको नमुना प्रश्नोत्तरहरू लिएर आइपुगेका छौँ। आजको यस भिडियो त्यस्ता विद्यार्थीहरूको लागि उपयोगी हुन्छ जुन प्राविधिक सहायक, विद्यालय निरीक्षक तथा शिक्षक सेवा आयोगको तयारीमा जुट्नु भएको छ। ती सम्पूर्ण परीक्षार्थीको लागि विशेष महत्त्वपूर्ण र अति महत्त्वपूर्ण नमुना प्रश्नोत्तरहरू आजको हामीले यस भिडियोमा लिएर आइपुगेका छौँ। आजको यो भिडियोमा हामीले लगभग 50वटा प्रश्न, प्रत्येक प्रश्नको 2 नम्बरको तयारीले विषय सेवा सम्बन्धी रहेको छ र समय 45 मिनट हुन्छ र आजको यस भिडियो सुरु गर्न गइरहेका छौँ। कृपया यस भिडियो अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला र भिडियो मन परेमा लाइक, सेयर तथा च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। लागौँ आजको विषयवस्तुतर्फ। पहिलो प्रश्न रहेको छ, राष्ट्रिय प्रकृति संरक्षण कोषको स्थापना कहिले भएको हो? राष्ट्रिय प्रकृति संरक्षण कोषको स्थापना 2040 कार्तिक 3 मा भएको हो। हामीले यस भिडियोमा अप्सनहरू तपाईहरुलाई बताइएको छैन, सिधै प्रश्नहरूको उत्तर मात्रै देखाइएको छ। दोस्रो प्रश्न छ, नेपालमा अपाङ्गता भएका व्यक्तिहरूको गणना कुन जनगणनाबाट सुरु भएको हो? नेपालमा अपाङ्गता भएको व्यक्तिहरूको गणना 9 जनगणनाबाट सुरु भएको हो। तेस्रो नम्बरको प्रश्न, नेपाल सरकारले देशभरिमा कति जिल्लालाई साक्षर जिल्ला घोषणा गरेको छ? 51 जिल्ला। चौथो नम्बरको प्रश्न, शिक्षा नीतिको राष्ट्रिय विकासमा परेको प्रभावको मूल्याङ्कनको समन्वय कसले गर्छ? शिक्षा नीतिको राष्ट्रिय विकासमा परेको प्रभावको मूल्याङ्कनको समन्वय राष्ट्रिय योजना आयोगले गर्छ। सन् 2000 को अप्रिल महिनामा सेनेगलको राजधानी डकारमा सम्पन्न भएको विश्व शिक्षा मञ्चको बैठकमा औपचारिक शिक्षा सम्बन्धी विषयमा पनि प्रतिबद्धता जाहेर गरिएको थियो। प्रतिबद्धता जाहेर गरिएको तलका मध्ये कुन चाहिँ हो? अप्सन ए, सन् 2005 सम्ममा साक्षरता प्रतिशत हालको तुलनामा 50% वृद्धि गर्ने। अप्सन बी, सन् 2010 सम्ममा साक्षरता प्रतिशत हालका तुलनामा 50% वृद्धि गर्ने। अप्सन सी, सन् 2015 सम्ममा साक्षरता प्रतिशत हालको तुलनामा 55% वृद्धि गर्ने। अप्सन डी, सन् 2015 सम्ममा साक्षरता प्रतिशत हालको तुलनामा 50% वृद्धि गर्ने। यसको सही जवाफ हो अप्सन डी, 2015 सम्ममा साक्षरता प्रतिशत हालको तुलनामा 50% वृद्धि गर्ने। प्रश्न नम्बर छैटौं, वैकल्पिक विद्यालय शैक्षिक कार्यक्रममा कुन पाठ्यक्रमको आधारमा पाठ्य सामग्री निर्माण गरिन्छ? विद्यालय पाठ्यक्रममा आधारित। प्रश्न नम्बर सातौं, अनौपचारिक शिक्षालाई व्यवस्थित ढङ्गबाट सञ्चालन गर्न 2049 को आयोगले शिक्षा तथा संस्कृति मन्त्रालय अन्तर्गत एक केन्द्रीय संस्थागत निकाय स्थापना गर्नुपर्छ भन्ने निचोड गरेको पाइन्छ। त्यो निकाय अनौपचारिक शिक्षा स्रोत केन्द्र हो। आठौं नम्बरको प्रश्न, नेपालको संविधान निर्माण गर्न पहिलो पटक संविधान सभाको निर्वाचन 2064 चैत्र 28 मा भएको थियो। पहिलो निर्वाचन, संविधान सभाको पहिलो निर्वाचन 2064 चैत्र 28 मा भएको थियो। 9 नम्बरको प्रश्न, धारा 50 को राज्यको निर्देशक सिद्धान्तहरूभित्र तलका मध्ये कुन पर्दैन? प्रशासनिक उद्देश्य पर्दैन। दशौं नम्बरको प्रश्न, नेपालको संविधानको अनुसूची 4 मा कुन विषय उल्लेख गरिएको छ? प्रदेशका जिल्ला। हामीले 7 प्रदेशका 77 जिल्ला 700 भन्ने विषयको एउटा भिडियो हामीले तपाईहरुलाई यस च्यानलमा अपलोड गरिसकिएको छ।
तपाईले हेर्न सक्नुहुनेछ। 11 नम्बरको प्रश्न, नेपालको संविधान कहिले जारी गरिएको हो? 2015 सेप्टेम्बर 20। तपाईले इङ्ग्लिस डेट पनि थाहा हुनुपर्छ। 12 नम्बरको प्रश्न, शिक्षाको नीति भन्नाले तलका मध्ये कुन कुन कुरालाई बुझाउँछ? शिक्षाको नीति भन्नाले तलका मध्ये कुन कुन कुरालाई बुझाउँछ? अप्सन ए शैक्षिक निर्णय वा निर्णयहरूको समष्टि, अप्सन बी शिक्षालाई मार्ग निर्देशन गर्ने दस्तावेज, अप्सन सी के गर्ने के नगर्ने भनेर सरकारद्वारा स्वीकृत प्रस्ताव, अप्सन डी माथिका सबै। यसको शिक्षाको नीति भन्नाले माथिका सबैलाई बुझाउँछ। प्रश्न नम्बर 13, अनौपचारिक शिक्षा नीति 2063 अनुसार पहुँच, गुणस्तर र समानता प्राप्त गर्नका लागि तलका मध्ये कुनलाई कार्यक्रम सञ्चालन र संयोजकको आधार बनाइने उल्लेख छ? प्रश्न त्यो थियो भने उत्तर यस प्रकार छ, तत्कालीन तालिम संस्थालाई एउटै छाता संस्थामा शिक्षक तालिम प्रणालीलाई एकीकृत गरी सुदृढ गर्ने। यदि तपाईँहरूलाई अप्सन चाहिन्छ भने त्यो पनि कमेन्ट गर्नुहोला, हामीले आगामी भिडियोमा अप्सन सहित आउनेछौँ। प्रश्न नम्बर 14, वर्तमान शिक्षक तालिम नीतिमा समावेश नभएको कुन पक्ष हो? वर्तमान शिक्षक तालिम नीतिमा समावेश नभएको पक्ष विशिष्ट श्रेणी र योग्यता प्राप्त गर्ने दक्ष जनशक्तिलाई शिक्षण पेसामा आकर्षित गर्ने हो। 15 नम्बरको प्रश्न, आधारभूत तहमा अध्ययन गर्ने विद्यार्थीलाई अधिकार प्राप्त प्रधानाध्यापक शिक्षकले विद्यालयबाट निष्कासन गर्ने प्रावधान निशुल्क शिक्षा ऐनले के व्यवस्था गरेको छ? अप्सन ए निष्कासन गर्न सक्दछ, अप्सन बी निष्कासन गर्न हुँदैन। यसको सही जवाफ हो अप्सन ए बेठिक, अप्सन बी ठिक, अर्थात् निष्कासन गर्न सक्दछ भन्ने बेठिक, निष्कासन गर्न हुँदैन भन्ने ठिक। 16 नम्बरको प्रश्न, नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायका नागरिकहरूलाई आफ्नो मातृभाषामा शिक्षा प्रदान गर्न अनिवार्य तथा निशुल्क ऐन 2075 ले कुन कुन तहसम्म व्यवस्था गरेको छ? आधारभूत र माध्यमिक तहको निशुल्क। 17 नम्बरको प्रश्न, तलका मध्ये कस्तो अवस्थामा सामुदायिक विद्यालयको शिक्षकको नियुक्ति वा बढुवा बदर हुन सक्छ? अप्सन ए रिक्त नभएको पदमा सामुदायिक विद्यालयमा शिक्षण गर्ने शिक्षक हो नियुक्ति वा बढुवा बदर हुन सक्छ। अप्सन बी योग्यता र विषय नमिल्ने गरी सामुदायिक शिक्षकको नियुक्ति वा बढुवा गरेमा। अप्सन सी नियमावलीमा उल्लेखित प्रक्रिया नपुर्याएर सामुदायिक विद्यालयमा अध्ययन गराउने अध्यापन गराउने शिक्षकको नियुक्ति वा बढुवा गरेमा। यसको सही जवाफ हो माथिका सबै। 18 नम्बरको प्रश्न, सामुदायिक विद्यालयको शिक्षकको नियुक्ति तथा बढुवाको सिफारिस गर्न गठित शिक्षक छनौट समितिको संयोजक को हुन्छ त? व्यवस्थापन समितिले तोकेको वा सो समितिको अध्यक्ष वा सदस्य। 19 नम्बरको प्रश्न, निम्न माध्यमिक तहको उद्देश्य चरित्र निर्माण गर्नुहुनेछ भनी देखाएका मध्ये कुन आयोगले व्यवस्था गरेको थियो? निम्न माध्यमिक तहको उद्देश्य चरित्र निर्माण गर्नुहुन्छ भनी सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदनले गरेको थियो। 20 नम्बरको प्रश्न, शिक्षा सम्बन्धी उच्चस्तरीय कार्य समितिको प्रतिवेदनले शिक्षाको गुणस्तर वृद्धि हुन नसक्ने कारणलाई कतिवटा बुँदामा प्रस्तुत गरेको थियो? 10वटा। विशेष पद भन्नाले के बुझिन्छ? विशेष प्रकृतिको काम, कर्तव्य र उत्तरदायित्व भएको र विशेष योग्यता चाहिने पद नै विशेष पद हो। 22 नम्बरको प्रश्न, लोकसेवा आयोगबाट अस्थायी नियुक्ति गर्ने प्रयोजनको लागि छुट्टै योग्यता क्रम अनुसार प्रकाशित सूचीमा परेका व्यक्तिलाई बढीमा कति समयसम्मको लागि अस्थायी नियुक्ति गर्न सकिन्छ? 6 महिनासम्म। 23 नम्बरको प्रश्न, देखाएको कुन अवस्थामा निजामती कर्मचारीले आफ्नो पदमाथिको पदाधिकार कायम रहने छैन? देखाएको कुन कुन अवस्थामा निजामती कर्मचारीको आफ्नो पदमाथिको अधिकार कायम रहने छैन? यसको सही जवाफ हो अर्को पदमा सरुवा भई कार्यभार सम्हाल्न पाइने म्याद भुक्तान भएको 1 महिनासम्म। 24 नम्बरको प्रश्न, निजामती सेवामा राजपत्राङ्कित पदमा बढुवा गर्दा बढुवा समितिको अध्यक्ष को हुने व्यवस्था छ? लोकसेवा आयोगको अध्यक्ष वा निजले तोकेको लोकसेवा आयोगको सदस्य। निजामती सेवामा राजपत्राङ्कित पदमा बढुवा गर्दा बढुवा समितिको अध्यक्ष हुने व्यवस्था छ। 25 नम्बरको प्रश्न, एक कार्यालयबाट अर्को कार्यालयमा सरुवा भई जाने कर्मचारीले बाटोको म्याद बाहेक कति दिन तयारी म्याद पाउँछ? 7 दिन तयारी म्याद पाउँछ। 26 नम्बरको प्रश्न, व्यावसायिक शिक्षाको सुरुवात गर्ने राजा को हुन्? जयस्थिति मल्ल। 27 नम्बरको प्रश्न, नेपालको वास्तुकलाको सर्वाधिक विकास भएको काल कुन हो? किराँतकाल। 28 नम्बरको प्रश्न, सक्खरका लागि नेपालको प्रसिद्ध स्थान कुन हो? बैतडी। 29 नम्बरको प्रश्न, नेपालको सबैभन्दा अग्लो स्थानको नदी कुन हो? अरुण। 30 नम्बरको प्रश्न, दिवा खाजा कार्यक्रम अन्तर्गत पूर्व प्राथमिकदेखि कक्षा 5 सम्मको अध्ययन गर्ने सबै विद्यार्थीको लागि कति जिल्लामा कार्यक्रम लागू गरिएको छ? 12 जिल्लामा।
31औं नम्बरको प्रश्न, शैक्षिक तथ्याङ्क 2075 अनुसार कक्षा 12 सम्मको विद्यार्थी टिकाउ दर कति हो? 22.2%। 32औं नम्बरको प्रश्न, वर्तमान संविधान अनुसार स्थानीय तह अन्तर्गत के रहने व्यवस्था छ? निकै महत्त्वपूर्ण प्रश्न। संविधान अनुसार गाउँपालिका, नगरपालिका र जिल्ला सभालाई स्थानीय तह भनिन्छ। 33औं नम्बरको प्रश्न, मूल्याङ्कनको उद्देश्य तलका मध्ये कुन होइन? मूल्याङ्कनको उद्देश्य तलका मध्ये कुन होइन भन्ने छ। अप्सन ए विद्यार्थीको शैक्षिक स्तर पत्ता लगाउनु, अप्सन बी विद्यार्थीको शैक्षिक स्तर पत्ता लगाउनु, अप्सन सी शिक्षण सिकाइ प्रक्रियामा सुधार ल्याउनु, शैक्षिक प्रशासन र व्यवस्थापन मार्गदर्शन गर्नु। यसको सही जवाफ हो विद्यार्थीको शैक्षिक स्तर पत्ता लगाउनु। 34औं नम्बरको प्रश्न, विश्वसनीयतालाई प्रभाव पार्ने बाह्य तत्त्व समूह विवरणशीलता हो। 35औं नम्बरको प्रश्न, स्तरीकृत परीक्षा केसँग सम्बन्धित छ? स्तरीकृत परीक्षा बाह्य परीक्षासँग सम्बन्धित छ। 36औं नम्बरको प्रश्न, विद्यालय तहमा अक्षराङ्कन पद्धति कार्यान्वयन निर्देशिका 2072 अनुसार पाठ्यघण्टा भन्नाले तोकिएको अनुसार सिकाइ सम्बद्ध क्रियाकलाप खर्च गरिने समयलाई बुझाउँछ। 37औं नम्बरको प्रश्न, विद्यालयमा आन्तरिक र बाह्य परीक्षामा मूल्याङ्कन गर्ने प्रचलन विक्रमसम्म 2030 सालदेखि सुरु भएको हो। 38औं नम्बरको प्रश्न, मौखिक परीक्षाको खराबी तलका मध्ये कुन होइन? अप्सन ए समय बढी लाग्नु, अप्सन बी रेकर्ड गर्न नसकिनु, अप्सन सी पूर्वाग्रह राख्न सक्ने स्थिति, अप्सन डी माथिका सबै। यसको सही जवाफ हो माथिका सबै। 39औं नम्बरको प्रश्न, विशिष्टीकरण तालिका के का लागि उपयोगी हुन्छ? विशिष्टीकरण तालिका प्रश्नपत्र लेखन कार्य गर्न उपयोगी हुन्छ। 40औं नम्बरको प्रश्न, आधारभूत तह 6 देखि 7 को मूल्याङ्कन प्रक्रियामा प्रयोगात्मक कार्य तथा सहक्षमता प्राप्तिको अवस्था आंकलनतर्फ अक्षराङ्कन पद्धतिबाट अभिलेखीकरण गर्ने प्रावधान छ। यसरी अक्षराङ्कन पद्धतिबाट श्रेणीकरण गर्ने सम्बन्धमा तलका कुन भनाइ सत्य हो? 70 देखि 100% क मानिन्छ, 40 देखि 69% सम्म ख र 40% भन्दा माथिलाई कम श्रेणी मानिन्छ। अप्सन 41 नम्बरको प्रश्न, संस्थागत विद्यालय भन्नाले कुनलाई बुझाउँछ? संस्थागत विद्यालय भन्नाले नेपाल सरकारको नियमित रूपमा अनुदान नपाउने गरी स्वीकृत प्राप्त विद्यालय नै संस्थागत विद्यालय हुन्। 42 नम्बरको प्रश्न, निजामती सेवा पुरस्कारका लागि सिफारिस गर्ने समितिको सचिवालय सामान्य प्रशासन मन्त्रालयमा हुनेछ। 43 नम्बरको प्रश्न, जिल्ला अनौपचारिक शिक्षा समितिको अध्यक्ष को रहने व्यवस्था गरिएको छ? जिल्ला अनौपचारिक शिक्षा समितिको अध्यक्ष जिल्ला विकास समितिको सभापति रहने व्यवस्था गरिएको छ। 44 नम्बरको प्रश्न, नेपालमा अनौपचारिक रूपमा प्राविधिक तथा व्यावसायिक शिक्षाको सुरुवात कहिलेबाट भएको थियो? 1999बाट सुरु भएको थियो। 45 नम्बरमा उपचारात्मक सुपरिवेक्षणमा तलका मध्ये कुन पर्दैन? उपचारात्मक सुपरिवेक्षणमा निर्देशन पालना पर्दैन। 46 नम्बरको प्रश्न, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले शिक्षाको राष्ट्रिय उद्देश्यहरू कतिवटा सिफारिस गरेको थियो? 7वटा। 47 नम्बरको प्रश्न, लोकसेवा आयोगको अध्यक्षको न्यूनतम शैक्षिक योग्यता कति हो? स्नातकोत्तर हो। 48 नम्बरको प्रश्न, पुरातत्व विभाग कुन मन्त्रालय अन्तर्गत पर्दछ? पुरातत्व विभाग संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत पर्दछ। 49 नम्बरको प्रश्न, अनौपचारिक शिक्षाको पाठ्यक्रम तथा पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद के हो त? राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद हो। आजको भिडियोको अन्तिम प्रश्न, अनौपचारिक शिक्षा नीति कहिले स्वीकृत भयो? अनौपचारिक शिक्षा नीति विक्रमसम्म 2065मा स्वीकृत भयो। आदरणीय दर्शकवृन्द, आजको यस भिडियोमा हामीले प्रस्तुत गर्यौं विशेष गरी प्राविधिक सहायक अन्तर्गत सोध्न सकिने सेवा सम्बन्धीको 50वटा नमुना वस्तुगत प्रश्नोत्तरहरू। र आजको यस भिडियो विशेष गरी शिक्षा सेवा आयोगसँग सम्बन्धित सम्पूर्ण विद्यार्थीको लागि उपयोग हुनेछ। विशेष गरी प्राविधिक सहायक, विद्यालय निरीक्षक, त्यसै गरी प्रावि, मावि र निम्न माध्यमिक तहको परीक्षामा जुट्नुभएका सम्पूर्ण साथीवर्गलाई आजको यस भिडियो महत्त्वपूर्ण रहनेछ। आजको भिडियोमा तपाईँहरूलाई कुनै दुविधा, कुनै त्रुटि उत्पन्न भएमा कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र तपाईँलाई आजको भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, सेयर र च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामीले लोकसेवा कलेक्सन युट्युब च्यानल मार्फत लोकसेवा आयोग, शिक्षक सेवा आयोग, त्यसै गरी बैंक, सम्पूर्ण सरकारी संस्थाको तयारीमा जुट्नुभएका सम्पूर्ण साथीहरूलाई लक्षित गर्दै हामीले विभिन्न विश्वसनीय, पठनयोग्य, अध्ययनयोग्य सामग्री प्रस्तुत गरिरहेका छौँ। यदि हाम्रो च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने नजिकै रहेको सब्सक्राइबको रातो बटनमा क्लिक गरी सँगै आउने बेल आइकनमा प्रेस गरेर हामीले अपलोड गर्ने भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। आजको यस भिडियो रिपोर्टबाट म दिपेन्द्रलाई बिदा दिनुहोस्। नमस्कार।